संसद सचिवालयमा जरुरी सार्वजनिक महत्वको प्रस्तावका रूपमा 45 सांसदले नेपालमा गाँजा खेतीलाई वैधानिकता दिन निवेदन दर्ता गरेका छन्। 2033 सालदेखि निषेधित गरिएको गाँजा खेतीलाई वैध बनाउन के त्यति सजिलो छ र?
नेकपा सांसदहरूले संसदमा दर्ता गराएको सार्वजनिक महत्त्वको प्रस्तावका प्रस्तावक सांसद विरोध खतिवडा हुन् भने समर्थक चाहिँ पूर्व सभामुख ओन्सारी घरती, पूर्व गृहमन्त्री जनार्दन शर्मा, देवेन्द्र पौडेल, पम्फा भूषाल र नवराज सिलवाल। निवेदनमा 45 सांसदको हस्ताक्षर छ। गाँजा खेतीलाई कानुनी मान्यता दिए देशको हितमा हुने र विदेशी मुद्रा आर्जन गर्न सकिने उनीहरूको तर्क छ।
विश्वका सबै अगुवा देशहरूले गाँजा खेतीलाई वैधानिकता दिइसके, 65 भन्दा बढी देशले, 5 महादेशको अमेरिकासहित, क्यानाडासहित, युरोपका मुलुकहरूसहित, एसियाका पनि, अफ्रिकाका पनि। भने यो गाँजामा चाहिँ नि मानवलाई क्षति गर्ने चिज छैन, यो औषधिजन्य पदार्थ हो भनेर WHOले बनाएको कमिटीले उनीहरूलाई प्रतिवेदन दिइसक्यो। र अझ त्यसमा पनि हामी गरिब मुलुकको नाताले सम्पन्न मुलुकहरूले चाहिँ आफ्ना किसानहरूलाई गाँजा खेती गर्न दिएर बढी आम्दानी गराएर सम्पन्न गराउने, हामी जस्तो गरिब मुलुकका चाहिँ मान्छेहरू जहाँ प्राकृतिक रूपले नै गाँजा उत्पादन हुन्छ उनीहरूले चाहिँ नि समातिनुपर्ने, जेल जानुपर्ने, आम्दानी गर्न नपाउने, यो विडम्बना राम्रो भएन।
2033 सालमा लागु औषध ऐन ल्याएर गाँजालाई पूर्ण रूपमा निषेध गरिएको हो। संयुक्त राष्ट्रसङ्घमा लागु औषध विरुद्धको सन्धिमा हस्ताक्षर गरेपछि नेपालले देशभित्र गैरकानुनी घोषणा गरेको हो। यो पृष्ठभूमिमा कानुन मात्र बनाएर गाँजा खेती गर्न सहज छैन।
डोमेस्टिक लले खेती गर्न पाउँछ भने मात्रै पनि हुँदैन, किनकि जुन तीनटा इन्टरनेसनल जुन कन्भेन्सन छ त्यसलाई रेगुलेट गर्ने भनेको इन्टरनेसनल नार्कोटिक कन्ट्रोल बोर्ड स्वायत्त एउटा संस्था हो, INCB भन्छ, त्यसले रेगुलेट गर्छ होइन। यदि तपाईँले भोलिको दिन खेती गर्नु पऱ्यो भने पनि जुन दुईवटा प्रोभिजन मैले भने यसको लागि खेती गर्नु पऱ्यो भने पनि पहिला त हाम्रो कानुनमा त्यही अनुसारको व्यवस्था हुनु पऱ्यो र हाम्रो कानुनमा व्यवस्था भएर मात्रै पनि हुँदैन, त्यसको लागि स्वीकृति हामीले INCBबाट लिनुपर्छ। INCBबाट लिएपछि पनि INCBले आएर यहाँ हेर्छ, उसले खेती गरेपछि दुरुपयोग हुने चान्सेसहरू छ कि छैन होइन, र त्यसलाई रेगुलेट गर्ने बडीहरू के के छन्, केमा प्रयोजन गर्ने, त्यो भएपछि मात्रै खेती गर्ने स्वीकृति दिन्छ। हाम्रो देशको कानुनले खेती गर्न पाउँछ भनेपछि मात्रै पनि खेती गर्न चाहिँ पाइँदैन।
संयुक्त राष्ट्रसङ्घमा लागु औषध विरुद्धको सन् 1961 घोषणापछि नै कानुन ल्याएर गाँजा खेती, बिक्री र ओसार पसारमा प्रतिबन्ध लगाएको हो। त्यसका बावजुद नेपालमा अहिले पनि गाँजा खेती भने भइरहेको छ, तर त्यसको यकिन तथ्याङ्क कुनै निकायसँग छैन। प्रहरीले वार्षिक 5000 किलोसम्म अवैध गाँजा बरामद गरेको तथ्याङ्क भने छ।
कि गाँजा खेती गर्ने र विदेश पठाउने, पैसा कमाउने भन्ने पनि उद्देश्य कतिको त्यो सोचाइ भएदेखि होइन, त्यो कम्प्लिटली गर्न पाइन्न। यदि भोलिको दिन पनि जस्तै इन्डियाले गरिरहेको छ नि त, लिगल ओपियम कल्टिभेसन भइरहेको छ इन्डियामा, त्यो औषधिको लागि भइरहेछ। भोलि दिन नेपालले पनि त्यही अवस्थामा बसेर औषधिको लागि, रिसर्चको लागि उ गर्छ भनेपछि यो त अपर्च्युनिटी हो नि हेर्ने भने। तर रिक्रिएसनको लागि जुन हामीहरू सजिलोसँग सोचिरहेको छौँ नि, रिक्रिएसनको लागि तपाईँको यो जुन हाम्रो इन्टरनेसनल कन्भेन्सन छ नि त्यसले चाहिँ बन्देज गर्छ।
सत्तारूढ दलकै सांसदहरूले गाँजा खेतीलाई कानुनी मान्यता दिनुपर्ने प्रस्ताव राखे पनि न सरकारले यसबारे औपचारिक धारणा सार्वजनिक गरेको छ न त सत्ताधारी दलले। यो प्रस्तावमा विपक्षी सांसदहरूले भने औपचारिक रूपमा समर्थन जनाएका छैनन्। प्रारम्भिक चरणमै रहेकाले यसबारे दृष्टिकोण सार्वजनिक नभएको हुन सक्छ। कान्तिपुर समाचारका लागि सञ्जय लुटेलका साथ डिपी उपाध्यायको रिपोर्ट।